Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 मलाई कन्ट्याक्ट गर्नुहोस्, वाट्सएपमा आउनुहोस् अनि के खानुहुन्छ त्यहाँनिर गफ गरौँ होइन। अनि मजाले गफ गरेर खानाका कुरा गरौँ। अनि त्यसपछि चाहिँ मैले हजुरले अर्डर दिनुभयो भनेदेखि चाहिँ मजाले खाना मिठो बनाएर पठाउँछु। घरको सादा मिठो चोखो खाना होइन। यहाँ चाहिँ अब रेस्टुरेन्ट टाइपको कुनै पनि छैन। मैले पहिला पहिलाको भिडियोमा पनि भनेको छु, हजुरले यदि गुन्द्रुक भात भन्नुहुन्छ भनेदेखि त्यो पनि म पठाउन रेडी छु होइन, तर हजुरको इच्छा हुनुपर्छ। अब यो घरको खाना हो कस्तो छ भन्नुहोस् न। यहाँनिर हाम्रो फर्सीको मन्टा पाउँछ, आलुको अचार पाउँछ, अनि त्यसपछि हाम्रो के भन्नुहुन्छ यो गुन्द्रुक पाउँछ, अनि अब खिर पाउँछ, सबै घरको होइन। हाम्रोमा चाहिँ अब मोमो चाउमिन छैन, मोमो चाउमिन भयो भनेदेखि चाहिँ रेस्टुरेन्ट हुन्छ, यो चाहिँ हाम्रो घरको भयो होइन। अनि त्यहाँनिर नानुहरूले कमेन्टमा भन्नुहुन्छ कि माइजूको किचन यस्तो सफा देखेर मलाई पनि खाना बनाउँदै पुस्दै गर्न मन लागिरहेको छ, मैले त खाना बनाउँदै पुस्दै गरेर कतिचोटि पुसिसकेँ किचन भन्नुभएको थियो। यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ कस्तो बानी छ भन्दा पनि तरकारीहरू जे पकाइरहेको हुन्छु यति तेल उछुटे पनि त्यहाँनिर पुस्नै पऱ्यो कि। अब यस्तो हुन्छ नि त हाम्रो कतिको बानी होइन, लास्टमा सफा गरौँला भन्ने हुन्छ, तर मलाई चाहिँ त्यो मन पर्दैन। डाडु चलाउँदै अनि मजाले छेउछाउको पुस्दै गर्छु कि, पहिलेदेखि नै बानी छ होइन। अनि अब घरको सफा खाने भनेपछि त सफा गरेर पठाउनु पर्छ होइन। अनि आजको अर्डर चाहिँ नानुले युएसदेखि गर्नुभएको छ। आज चाहिँ उहाँको हस्बेन्डको बर्थडे, अनि ह्याप्पी बर्थडे टु you ज्वाइँ भन्नु पऱ्यो मैले चाहिँ होइन। अनि नानुले चाहिँ मलाई हिजो युएसदेखि सम्झिनु भएको छ। अनि माइजू अब मेरो हस्बेन्डको बर्थडे छ, हजुरकोमा खाना मगाएर खुवाउन मन लाग्यो। अनि हजुरले बनाउनु भएको त्यो हजुरको हातको त्यो टमाटरको अचार एकदमै कहिले नेपाल फर्किन्छु र खाउँ खाउँ जस्तो भइरहेको छ भिडियोमा हेर्दा भन्नुभएको छ। Thank you नानु, त्यसको लागि हजुरले धेरै धेरै माया सम्झना गरिदिनु भयो होइन। फेरि पहिल्यैदेखि हाम्रो सबै फ्यामिलीको भ्लग हेर्नुहुन्छ रहेछ कि नानुले चाहिँ होइन। अनि नानुले चाहिँ आज अर्डर गर्नुभएको छ, यो चाहिँ बर्थडेको खाना हो। अनि फिस फ्राई 2 केजी, अनि चिकन रोस्ट 1 केजी, अनि मेरो हातको त्यो स्पेसल टमाटरको अचार त्यो मजाले पठाइदिनुहोस् माइजू भन्नुभएको छ। मैले 1 केजी 0.75 केजी जति बट्टामा राखेर एक्स्ट्रा घरमा खान मिल्ने तरिकाले पठाइदिन्छु होइन। 3 चिज गर्नुभएको छ। अब योभन्दा अरू अर्डर चाहिँ फोन आएदेखि भने चाहिँ हुन्छ, होइन भनेदेखि चाहिँ मेरो आजको यो बर्थडेको अर्डर हजुर पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला र प्लस मेरो खाना मगाइदिनु होला है त।
फर्स्टमा चाहिँ मैले यहाँनिर मासुलाई राम्रोसँग पखालेर चाहिँ यसरी म्यारिनेट गरेर राखेको छु। अब चाहिँ मासुलाई यत्तिकै छोडिदिन्छु आधी घन्टा जति होइन। अनि त्यसपछि चाहिँ मैले मेरो हातको टमाटरको अचार सुरु गर्छु। अनि लास्टमा माछा पखालेर फेरि माछा पनि म्यारिनेट गर्नुपर्छ। यो चाहिँ नानुले युएसदेखि मगाउनु भएको बर्थडेको खाना उहाँको हस्बेन्डको लागि। फेरि पनि हजुरलाई ह्याप्पी बर्थडे ज्वाइँ होइन। अनि यो चाहिँ मैले पठाउनु पर्ने चुच्चे पार्टी है त। यहाँनिर मैले टमाटर पनि यसरी पकाएर राखेको छु। यो चाहिँ मेरो स्टाइलको होइन, पहिले आमा जुवारी काम गर्दा पनि यसरी मेरो स्टाइलको टमाटरको चटनी बनाएर पठाउने गर्थ्यौँ। मैले चाहिँ यसको पर्सनल छ कि मेरो स्टाइलले राख्छु र जति पनि अहिले खाइरहनु भएको छ उहाँले एकदमै मन पराइदिनु भएको छ। हाम्रो यो टमाटरको चटनी पनि एकदमै रेडी होइन। अब प्याकिङ गर्नुपर्छ। टमाटरको चटनी पनि खान मन छ भनेदेखि हजुरले अर्डर गर्न सक्नुहुन्छ। एकदमै पिरो मिठो गरी बनाइदिनु होस् माइजू भन्नुभएको थियो। अनि अब धनियाँ, टमाटर, लसुन, अब भनौँ न टिमुर सबै मिक्स गरेर बनाउँछु कि मैले चाहिँ।
म फेरि यहाँनिर पकाउन छोडेर है, फेरि दिउँसो पसल बन्द होला के होला। अनि आज चाहिँ हाम्रो बर्थडेको खाना हो, नानुले बाहिरदेखि अर्डर गर्नुभएको, धेरैचोटि भनिसकेँ किन भन्दा भिडियो स्क्रोल गरेर हेरिरहनुहुन्छ अनि त्यो हुनाले। अनि फेरि पहिलो कुरा चाहिँ मेरो धेरैचोटि भन्ने बानी छ, बर्थडेको खानाको लागि चाहिँ मेरो तर्फबाट जस्तो हामीले पहिला खिर दिने गर्थ्यौँ होइन, अनि मैले चाहिँ अब के के राम्रो होला भनेर केक दिने गरेको छु। फर्स्ट टाइम मैले यसरी यहाँनिर केक पठाउँदैछु, म नजिकबाट देखाउँछु है त हजुरहरूलाई।
यहाँनिर हेर्नुहोस् त, यो चाहिँ मैले हिजै अर्डर दिएको थिएँ। बर्थडेमा चाहिँ के के इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मैले चाहिँ आफूले सक्दो आफ्नो क्षमताले जति सकेको छु त्यति नै यसरी पठाउँदैछु ज्वाइँको लागि होइन। अनि हजुरले पनि यस्तै बर्थडेको अर्डर गर्नुहुन्छ भनेदेखि म हजुरहरूलाई पनि पठाउनुको लागि एकदमै रेडी छु। यो भनेको चाहिँ मैले हजुरहरूले दिनुभएको कामदेखि मैले आफूले गर्न पाइरहेको काम हो होइन। किन भन्दा यसरी मैले राम्रो काम गर्न पाइरहेको छु, मैले पनि त यहाँनिर केही गर्न सक्छु भनेर चाहिँ यो यसरी मेरो तर्फबाट पठाइरहेको छु। ल ज्वाइँ, यो केक काट्नुहोस्, राम्रोसँग खानुहोस् है त। माछा पनि यहाँनिर यसरी क्लिन गरेर पखालेर राखेको छु। पसलमा पखाल्नु भएको थियो दाइले, त्यही पनि चित्तै नबुझेर यसरी घरमा पनि पखाल्ने गर्छु कि मैले। अनि हेर्नुहोस् न यहाँनिर कस्तो क्लिन बनाएको छु। अब यो पानी तर्किन्छ अनि त्यसपछि चाहिँ म्यारिनेट गर्नुपर्छ। अनि बल्ल फिस फ्राई, अनि लास्टमा चाहिँ हाम्रो चिकन रोस्ट गर्नुपर्छ।
माछा पनि मैले यसरी म्यारिनेट गरेर राखेको छु, 10 मिनट जस्तो भइसक्यो। किन भन्दा कागतीहरू निचोर्दा फेरि भित्रभित्र पस्नुपर्छ होइन। अनि यता फेरि टाउको जति यता बसिरहनु भएको छ यसरी छुट्याइरहेको छु। फ्राई चाहिँ लास्टमा गर्छु टाउकोलाई भनेर नि, फेरि चटक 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 चड्किनुहुन्छ कि रिसले। यहाँनिर हाम्रो घरको किचनमा होइन माछा तार्नको लागि तेल यहाँनिर तात्दै हुनुहुन्छ। माछा यहाँनिर बसिरहनु भएको छ। अनि माछा चाहिँ मैले जहिले बढी नै पठाइदिने गर्छु, किन भन्दा ठ्याक्क 1 केजी ठ्याक्क 2 केजी चाहिँ पाउँदैन, यो जिउँदो माछा हो होइन। त्यसलाई जिउँदो जोखेर काट्नुपर्छ। अनि हजुरले ठ्याक्क 1 केजी ठ्याक्क 2 केजी भन्नुहुन्छ, अब त्योभन्दा कम चाहिँ मैले पठाउँदिनँ, भन्दा पनि मैले बढी नै पठाइरहेको हुन्छु। अब 1 केजीमा 200 ग्राम बढी होइन, 150 ग्राम बढी हुन्छ। अनि यो चाहिँ 2 केजी हो, यसमा चाहिँ 400 ग्राम बढी छ, लगभग हाफ जस्तो बढी छ होइन। अब यो अब म पनि खाँदिनँ भेजिटेरियन, छोरालाई पनि मन पर्दैन। अनि जति हुन्छ यो माछा म सबै हजुरलाई पठाइदिने गर्छु। 1 केजीभन्दा कम, 2 केजीभन्दा कम त्यो चाहिँ ल्याउँदिनँ मैले, त्यो सबै सिङ्गो पिस गर्नु पर्दो रहेछ कि जोग्दाखेरि। अनि त्यो हुनाले चाहिँ माछा मैले बढी नै पठाइदिने गर्छु, 100-150 ग्राम है त। यसमा चाहिँ 400 ग्राम बढी छ। माछा फ्राई गर्दैछु यहाँनिर। यो टाउको जति यता कुनामा राखिरहेको छु, यहाँ बसिरहनु भएको छ। किन भन्दा यो फ्राई गर्ने टाइममा चाहिँ अलिक टाढा भाग्नुपर्छ। यो मैले गरिरहेको हो नि त, मलाई थाहा छ नि त। पुरा उछुटेर यो आँखाहरू यो पड्किने हो कि के होला है, एकदमै चिडिङ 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 गरेर। यहाँनिर माछा पनि भर्खरै फ्राई गरेर सकेको छु। अनि यो अब तिनवटा माछा हो, तिनवटा माछाको चाहिँ यो टाउको दुईटा दुईटा बनाउँदा फेरि 6 पिस भएको रहेछ कि अहिले फ्राई गर्दा पो थाहा पाएँ त मैले त। अब चाहिँ एकछिन छोरोलाई लिन जानुपर्छ, अनि आएर चाहिँ चिकन रोस्ट गर्नुपर्छ फेरि, किन भन्दा यो मैले 5 बजे पठाउने हो नि त। अनि त्यो हुनाले चाहिँ छोरो लिएर आएर चाहिँ छोरोलाई उता खाजा दिएर बसालेको छु, छोरोले उता खाँदैछ। अब चाहिँ मैले यहाँनिर चिकन रोस्ट गर्न जाँदैछु। हेर्नुहोस् त यहाँनिर उता चाहिँ चिकन रोस्ट बनाइरहेको छु। अनि यहाँनिर चाहिँ फेरि हाम्रो यो 2 केजी माछा चाहिँ यसरी फ्राई गरेर भर्खरै मात्र प्याकिङ गरेको छु, किन भन्दा हामीले यो चिसो बनाइसकेपछि प्याकिङ गर्नुपर्छ, होइन भनेदेखि चाहिँ प्यात्त जान सक्छ कि फेरि। यहाँनिर सबै चिज बनिसकेपछि चाहिँ लास्टमा यो चिकन रोस्ट गर्न जाँदैछु म चाहिँ होइन। अनि यो बर्थडेको खाना यो मैले चुच्चे पार्टी पठाउनुपर्छ, नानुले विदेशदेखि यसरी अर्डर गर्नु भएको छ होइन। अनि अब मेरो तर्फबाट चाहिँ बर्थडेको लागि केक अघि देखिसक्नुभयो होइन, जतिजना हुनुहुन्छ बर्थडेको लागि चाहिँ मैले केक पठाउने गर्छु है त। यहाँनिर हाम्रो चिकन रोस्ट पनि एकदमै रेडी। अब चाहिँ यो प्याकिङ गरेर मैले चुच्चे पार्टी पठाउनु पर्नेछ। यहाँनिर चाहिँ मैले प्याकिङ गरिसकेको छु। यो चाहिँ हाम्रो फिस फ्राई, अनि यो चिकन फ्राई, त्यसपछि हाम्रो यो पिरो टमाटरको अचार, अनि यो केक चाहिँ मेरो तर्फबाट। अनि भोलिको शुक्रबार छ, हजुरहरूले गुड फ्राइडे मनाउनुको लागि चाहिँ शुक्रबारको लागि हजुरले आजै अर्डर गर्न सक्नुहुन्छ है त। खाना मैले पठाइसकेको छु चुच्चे पार्टी होइन। नानुले बाहिरदेखि यसरी सम्झिनु भयो, फेरि पनि नानुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा आफ्नो देश बाहिर बसेर पनि यसरी मलाई सम्झिरहनु भएको छ। र प्लस हाम्रो जति पनि नेपालमा हुनुहुन्छ, जस्तो हाम्रो काठमाडौँ भ्याली बाहिर होइन, उहाँहरूले पनि एकदमै सम्झिनुहुन्छ। हिजो मलाई पोखराबाट कल गर्नुभएको थियो, अनि अब यहाँ आउँदाखेरि खाना अर्डर गर्छु मगाउँछु भन्नुभएको थियो। खाना मगाउन भन्दा पनि उहाँले यसरी भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, त्यही नै मेरो लागि एकदमै ठुलो हो। जति पनि हाम्रो यहाँनिर देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले बाहिर विदेशबाट पनि आफ्नो फ्यामिलीहरूको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ खाना, एकदमै मिठो घरको शुद्ध चोखो है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।